सबैलाई बारक मोर, जय मसीह। म यहाँहरूको माझमा यो अहिलेको आक्रान्त भएको यो संसार, यो कोरोना भाइरसको कारणले गर्दा एकदमै आपद विपदमा परिरहेको सबै अवस्था र परिस्थितिको बारेमा पवित्र धर्मशास्त्र बाइबलले के भन्छ र सरकारले के भनिराखेको छ र अहिले हामी के गरिरहेका छौँ भन्ने सम्बन्धमा केही कुराहरू बाँड्न चाहन्छु। यहाँहरूले ध्यानपूर्वक सुन्नुभयो भने राम्रो हुनेछ होला। यो लकडाउनको समयमा चाहिँ हामी के गरेर बस्ने र यो कोरोना भाइरस चाहिँ के हो भन्ने सम्बन्धबाट म तपाईँहरूसँग केही समय चाहिँ बातचित गर्नेछु। यो कोरोना भाइरसको बारेमा चाहिँ तपाईँ र मलाई अहिले मिडियाहरूले लेखेर भनेर थाहा पायौँ हामीले, तर आजभन्दा 2600 वर्ष अगाडि नै यो कोरोना भाइरसको बारेमा चाहिँ यशैया अगमवक्ताले भविष्यवाणी गरेको कुरा चाहिँ तपाईँले यशैयाको किताब 26 अध्यायको 20 र 21 पदमा पढ्न पाउनुहुन्छ। 20 पदमा यसरी लेखेको छ, हे मानिस हो, जाओ तिमीहरू आफ्ना कोठाहरूमा पसेर ढोकाहरू थुन, उहाँको क्रोध शान्त नहुन्जेल केही क्षणका निम्ति लुकिबस, लुकेर बस्ने। 21 पदमा, हेर पृथ्वीका मानिसहरूलाई तिमीहरूका पापका निम्ति सजाय दिन परमप्रभु आफ्नो वासस्थानबाट निस्की आउँदै हुनुहुन्छ। पृथ्वीले आफूमाथि पोखाएको रगत प्रकट गर्नेछ र मारिएकाहरूलाई अब उपरान्त पृथ्वीले छिपाउने छैन भनेको छ। पृथ्वीमा के के चाहिँ आपत्ति विपत्तिका कुराहरू मानिसहरूले ल्याए होला, के के चाहिँ अपराधहरू मानिसहरूले गरे, कति पाप गरे होलान्, तपाईँ त्यो अड्कल गर्न सक्नुहुन्छ कि हुँदैन थाहा छैन, तर यहाँ बाइबलमा यसरी भनेको छ। अनि यो कुरा चाहिँ आजभन्दा 2600 वर्ष अगाडि नै यशैया अगमवक्ताले भविष्यवाणी गरेका थिए। तपाईँ र मैले परमेश्वरको वचनलाई चाहिँ याद गरेर हामी परमेश्वरको वचन जान्नेहरूले चाहिँ जिउनुपर्छ भनेर मैले तपाईँलाई यति मात्रै भन्न चाहन्छु। सरकारले अहिले घरमा बस भनेको छ, तर परमेश्वरको वचनले चाहिँ हामीलाई चाहिँ भित्र कोठामा गएर बस, ढोका थुनेर बस भनेको छ। परमेश्वरको वचनले आजभन्दा 2600 वर्ष अगाडि नै लकडाउनमा बस भनेर भनेको कुरा तपाईँले पाउनुभयो। र भित्र कोठामा चाहिँ अब हामी के गर्दै बस्ने भन्दाखेरि मत्तीको किताब 6 अध्यायको 6 पदमा यसरी लेखेको छ, जब तिमी प्रार्थना गर्दछौ आफ्नो भित्री कोठामा पस र ढोका थुनेर गुप्तमा देख्नुहुने तिम्रा पितालाई प्रार्थना गर र गुप्तमा हुनुहुने तिम्रा पिताले तिमीलाई इनाम दिनुहुनेछ भनेको छ। यो बेलामा चाहिँ तपाईँ र मैले प्रार्थना गर्नुपर्छ प्रियहरू। कोठाभित्र पसेर चाहिँ तपाईँ र मैले परमेश्वरको वचन अध्ययन गर्नुपर्छ, प्रार्थना गर्नुपर्छ। कोठाभित्र के काम गर्ने हो भनेर अलमल्लमा नपर्नुहोस् प्रियहरू। कोठाभित्र चाहिँ तपाईँ र मैले वचन अध्ययन गर्ने, प्रार्थना गर्ने, परमेश्वरलाई पुकार्ने, आफैलाई आफैले परमेश्वरको अगाडि जाँच्ने समय चाहिँ यो समय हो। र यो समय आजभन्दा 2600 वर्ष अगाडि जानकारी दिएको कुरा परमेश्वरको वचनबाट हामीले पाउँछौँ। अनि यो समय चाहिँ अल्मलिने समय, खेर फाल्ने समय होइन। र तपाईँले यो कुरा चाहिँ जान्नुहोस् भनेर म तपाईँलाई चाहिँ यदि भन्न चाहन्छु, तपाईँलाई सम्झाउन चाहन्छु। यर्मियाको किताब तपाईँले पढ्नुहुन्छ भनेदेखि 25 अध्यायको 32 देखि 33 का पदहरू पढ्नुहोस्। त्यहाँ यसरी लेखिएको छ 32 पदमा, सर्वशक्तिमान परमप्रभु यसो भन्नुहुन्छ, हेर विपत्ति एक जातिदेखि अर्को जातिसम्म फैलिँदै जान्छ भनेको छ। पृथ्वीका कुना कुनाबाट एउटा भयानक तुफान चल्दैछ। त्यस दिन परमप्रभुले मार्नुभएकाहरू सबै ठाउँमा पृथ्वीको एक कुनादेखि अर्को कुनासम्म हुनेछन्। तिनीहरूका निम्ति कसैले विलाप गर्ने छैनन्, न त गाड्नेछन्, तिनीहरू जमिनमा मल जस्तै हुनेछन् भनेर भनेको छ। यो वचन तपाईँले याद गर्नुहोस्। आजको दिनमा के हुँदैछ तपाईँ देख्दै हुनुहुन्छ। संसारभरि नै अहिले मानिसहरू मरिरहेका छन्। उनीहरूलाई गाड्ने मानिसहरू छैनन्, सम्हाल्ने मानिसहरू छैनन्, उनीहरूलाई सुसार गर्ने मान्छेहरू छैनन्। परमेश्वरको यो चाहिँ दण्ड हो र पापी मानिसहरूलाई परमेश्वरले दण्ड दिनुहुन्छ भन्ने चाहिँ सरकारले चाहिँ सजाय दिन्छ। अनि परमेश्वरले दिने दण्ड चाहिँ बाट जोगिनलाई चाहिँ तपाईँ र मैले चाहिँ घरको कोठाभित्र पसेर ढोकाहरू थुनेर चाहिँ बस भनेर भनेको वचनलाई पालन गर्नुपर्छ। अनि परमेश्वरले मानिसहरूलाई चाहिँ चार प्रकारका दण्डहरू दिनुहुँदछ प्रियहरू। अनि ती चाहिँ के हुन् भनेर इजिकलको किताबमा लेखेको छ 14:21 परमप्रभु यसो भन्नुहुन्छ, मैले यरूशलेमका मेरा चार भयानक तरबार दण्डहरू, तरबार, अनिकाल, जङ्गली जनावर र रूढी त्यहाँका मानिसहरू र पशुहरूलाई मार्न पठाएँ भने झन् कस्तो खराब हुन्छ होला भनेर भनेको छ। अहिले त एउटा मात्रै छ, तर चार किसिमका अझै मान्छे अटेरी भयो भने चार किसिमका दण्डहरू आउनेछन्। ती दण्डहरू चाहिँ के हुन् भन्दाखेरि तरबार हो, अनिकाल, जङ्गली जनावर र रूढी। अहिलेको यो चाहिँ रूढी तपाईँले थाहा पाइराख्नु भएको छ। अनि त्यो चाहिँ अझै कस्तो खराब हुन्छ होला भनेर उहाँले आफै भन्नुभयो। हामीहरू यो समयमा याद गरेर जिउँ प्रियहरू, हरेक कुराको लागि समय छ। अनि यो समय भनेको चाहिँ भित्र कोठामा बसेर प्रार्थना गर्ने समय, परमेश्वरको बारेमा बुझ्ने समय, आफैलाई आफैलाई जाँच्ने समय हो। अनि यही कुरा चाहिँ तपाईँले हेर्नुहुन्छ भने प्रकाशको किताब 6 अध्यायको 8 पदमा पनि पाउनुहुन्छ। त्यहाँ लेखेको छ, मैले पहेँलो घोडा देखेँ र घोडा सवारको नाउँ चाहिँ मृत्यु थियो र पताल चाहिँ त्यसको पछि पछि लागेको थियो। अनि पृथ्वीको एक चौथाइ भागलाई तरबार, अनिकाल, महामारी र पृथ्वीका जङ्गली जनावरहरूद्वारा मार्ने अधिकार तिनीहरूलाई दिएको थियो भन्छ।
प्रकाशको किताबमा यूहन्नाले यो प्रकाश पाए। अनिकालो भनेको चाहिँ महँगी हो। अहिले तपाईँ हेर्दै हुनुहुन्छ महँगी कसरी बढिरहेको छ र तपाईँले महँगीको दण्ड त पाइरहनु भएको होला। अनि यो लकडाउन चाहिँ सरकारको हुकुमले मात्रै भएको होइन, तर यो चाहिँ परमेश्वरको वचनमा पहिल्यै परमेश्वरले गर्नुभएको आज्ञाको कारणले भएको हो भनेर चाहिँ तपाईँले जानेको होस् भनेर मैले तपाईँसँग इच्छा गर्छु कि आज्ञालाई चाहिँ हामीले जहिले पनि मान्नुपर्छ। यो चाहिँ परमेश्वरको आज्ञा हो, मान्नुपर्छ। अनि आज्ञालाई कहिले पनि छान्नु हुँदैन। आज्ञा मान्ने मानिसहरू चाहिँ आशिषित हुन्छन् भनेर तपाईँले परमेश्वरको वचनमा पढ्नु भएको छ, सुन्नु पनि भएको छ। अनि तपाईँ चाहिँ आज्ञाकारी भएर यो लकडाउनभित्र चाहिँ ढोकाहरू थुनेर कोठाभित्र पसेर अनि चाहिँ तपाईँ प्रार्थना गर्नुहोस्, वचन अध्ययन गर्नुहोस्, लखर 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 नहिँड्नुहोस् जोसुकैसँग। म तपाईँलाई एउटा वचन सुनाउँछु। इजिकियलको किताबमा लेखेको छ है, इजिकियल 7 अध्यायको 17 पद, 18 पदमा, 19 पदमा लेखेको छ। यहाँ 17 पदमा यसरी लेखेको छ, हरेक हात शिथिल हुनेछ र हरेक घुँडा निर्बल हुनेछ भनेर लेखेको छ। मैले मानिसहरूको अहिले तपाईँले हेर्नुहुन्छ भने चाहिँ नि मानिसहरूको हात गोडा मात्र होइन कि प्रियहरू, तर सारा शरीर नै अहिले शिथिल भइसकेको छ। 19 पदमा तपाईँले हेर्नुहुन्छ, तिनीहरूले आफ्नो चाँदी सडकहरूमा फालिदिनेछन् र तिनीहरूको सुन चाहिँ अशुद्ध थोक जस्तो हुनेछ। परमप्रभुको क्रोधको दिनमा तिनीहरूका चाँदी र सुनले तिनीहरूलाई बचाउन सक्ने छैन र चाँदीले तिनीहरूले आफ्नो भोक वा मार्न वा पेट भर्न सक्ने छैनन्, किनभने तिनीहरूलाई पासोमा पार्ने ठक्कर चाहिँ यो हुनेछ भनेको छ। आज संसारमा मान्छेहरूले पासोमा पर्नको लागि चाहिँ कति धेरै कुराहरू चाहिँ गरेका छन् होला, कसरी रुपियाँ पैसाहरू कमाएका छन्, कसरी सुन चाँदीहरू भेला पार्दैछन्, फेला पारेका छन्, तपाईँ जान्नुहुन्छ। तपाईँ आफै आँखाले पनि हेर्नुभयो, इटालीका मानिसहरूले चाहिँ सुन चाँदीहरू सडकमा फालेर उनीहरू सडकमा आएर चाहिँ पश्चाताप गर्न थालेको कुराहरू तपाईँले देख्नुभयो। अनि यो 26 पदमा इजिकेलको किताब 7:26 विपदमाथि विपद आउनेछ, हो हल्लामाथि हल्लामाथि हल्ला, तिनीहरूले अगमवक्ताबाट दर्शन खोज्छन्, यतिखेर पुजारीबाट व्यवस्थाको शिक्षा खोज्छन्, धर्मगुरुबाट परामर्श खोज्छन्, तर लोप भइजानेछ भनेर लेखेको छ। अहिले मानिसहरू के चाहिँ खोज्दै छैनन्? तपाईँ विचार गर्नुहोस् न, के खोज्दै छैनन्? तर पनि के मानिस पाए जस्ता देखिन्छन् त? छैनन्। त्यसै कारणले 27 पदले भन्छ, राजा शोक गर्नेछन्, राजाले राजकुमारहरू निराशमा डुब्नेछन्, देशका मानिसहरूका हात त्रासले काम्नेछन्, तिनीहरूको व्यवहार अनुसार नै म तिनीहरूसित व्यवहार गर्नेछु, तिनीहरूले गरेकै न्याय म गर्नेछु, तब म नै परमप्रभु हुँ भनेर तिनीहरूले जानुन् भनेर यहाँ परमेश्वरको वचनमा लेखेको छ। तपाईँ अहिले हेर्दै हुनुहुन्छ, मै हुँ भन्ने मानिसहरूले हार मानिसके, हात उठाइसके, राजा र शासकहरू निराश अवस्थामा छन् अहिले यो समयमा। तपाईँ यो समयमा होसियार हुनुहोस्, जहाँ हुनुहुन्छ त्यहीँबाट परमेश्वरको सम्बन्धलाई कायम गर्नुहोस्। तपाईँका सबै बिग्रेका सम्बन्धहरू यही समयमा तपाईँले बनाउनुहोस्। तपाईँले उहाँसँग गरे जस्तै व्यवहार तपाईँसँग परमेश्वरले गर्दछु भनेर भन्नुभएका वचनलाई याद गर्नुहोस्। अनि लकडाउनमा घरमा बस्नुहोस्। सरकारको कुरा मान्नु पर्छ तपाईँले, तर मान्नु हुँदैन भने पनि परमेश्वरको आज्ञा त मान्नुहोस्। परमेश्वरको आज्ञा मान्दा तपाईँकै भलाइ हुन्छ, तपाईँकै उन्नति हुन्छ, तपाईँकै प्रगति हुन्छ। अनि यो कोरोनाको कारणले चाहिँ तपाईँ र मैले चाहिँ कसैको ईर्ष्या गर्नु हुँदैन, निन्दा गर्नु हुँदैन भन्ने कुरा पनि यहीँबाट सिकौँ र खालि प्रार्थनामा हामीहरू लागौँ, अरू अरूको लागि राम्रो कुरा मात्रै सोच्ने मान्छेहरू हामीहरू बनौँ। अनि यो हामीले चाहिँ स्वार्थी र घमण्डी हुनु हुँदैन भनेर पनि बुझौँ र हामीले लापरवाही जीवन जिउनु हुँदैन। लापरवाही जीवन चाहिँ खतरापूर्ण हुन्छ भन्ने पनि हामीले यतिखेर जानौँ। अनि कसै मान्छेले चाहिँ म कहिल्यै मर्दिनँ भन्ने कुरालाई पनि तपाईँले एकछिन बिर्सिनुहोस्। सबै मान्छे संसारमा मर्दा रहेछन् र मरिँदो रहेछ भन्ने पनि तपाईँले बुझ्नु र सबै मानिसलाई आपद विपद आइपर्दो रहेछ भनेर पनि तपाईँले जान्नुहोस्। अनि सबैलाई यो आपद विपद आउँदाखेरि चाहिँ परमेश्वरको वचन जान्नेहरूले चाहिँ भित्र कोठामा पसेर बसेर यो लकडाउनमा प्रार्थना गर्दै परमेश्वरलाई पुकारा गर्दै परमप्रभुसँग चाहिँ हामीले हाम्रो भित्र अन्तर हृदयदेखि नै हामीले हामीलाई परमेश्वरसँग जाँचमा ल्याउँदै हामीहरू जिउँ र परमेश्वरले हामी सबैलाई यसरी चाहिँ आशीर्वादको बाटोबाट लैजाउन्। हाम्रो धन सम्पत्तिले, रुपियाँ पैसाले हामीलाई बचाउन सक्दैन रहेछ भन्ने कुरा हामीहरूले बुझौँ। अनि तपाईँ चाहिँ परमेश्वरको वचन यतिखेर जान्नुहोस्, बुझ्नुहोस्, नअल्मलिनुहोस्। वचन नजान्नेहरूलाई तपाईँले उत्साहहरू दिन सक्नुहुन्छ। मसँग धेरै वचनहरू थिए, तर यो धेरै लामो कुराहरू मैले गर्न चाहिनँ। तपाईँलाई केही कुराहरू मैले बताएँ, यी कुराले तपाईँको जीवनमा आशिष ल्याओस् भन्ने मैले चाहन्छु। जय।